जनताको आवाज, विकासको आधार। नमस्कार। कार्यक्रम हाम्रो वडा राम्रो वडामा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। यो कार्यक्रम रेडियो इनर्जी 106.2 मेगाहर्जबाट प्रत्येक हप्ताको सोमबार साँझ 6:30देखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यो कार्यक्रमलाई रेडियो इनर्जी 106.2 मेगाहर्ज मार्फत पनि विश्वभर एकैसाथ सुन्न सकिन्छ। श्रोता, रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकामा 7वटा वडाहरू छन्। वडामा निर्वाचित जनप्रतिनिधि सहित कर्मचारीहरूले वडालाई सभ्य, सक्षम र समृद्ध बनाउन काम गर्दै आउनु भएको छ। वडाको आर्थिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रको विकास गरी समृद्ध वडा र सुखी नागरिक बनाउन जनप्रतिनिधि रात दिन खटिरहनु भएको छ। उमाकुण्ड गाउँपालिकामा रहेका सबै वडाका निर्वाचित जनप्रतिनिधिहरूले वडाको समग्र विकासका लागि गरिरहनु भएको काम, त्यस्ता काम गर्दा उहाँहरूले प्राप्त गर्नुभएको अनुभव, नागरिकका रचनात्मक सुझाव र प्रतिक्रिया लगायतलाई समेटेर उमाकुण्ड गाउँपालिकाको सबै वडासँगको सहकार्यमा कार्यक्रम हाम्रो वडा राम्रो वडा तयार पारिएको हो। समग्रमा स्थानीय तहको आर्थिक सामाजिक विकासमा सहयोग पुर्याउनका लागि यो कार्यक्रम तयार गरिएको हो। यस कार्यक्रमबाट स्थानीय तह खास गरी वडा तहमा पारदर्शिता, नागरिक सहभागिता र सुशासन अभिवृद्धिमा सहयोग पुग्दछ भन्ने अपेक्षा गरिएको छ। नागरिकसँग प्रत्यक्ष सम्बन्ध राख्ने सबैभन्दा तलको जनप्रतिनिधिमूलक निकाय वडा तह नै हो। त्यसैले वडालाई जति बलियो बनाउन सक्यो, वडाका कामलाई जति प्रभावकारी र पारदर्शी बनाउन सक्यो, त्यति नै स्थानीय तहप्रति नागरिकको विश्वास बढ्छ। शासन व्यवस्थाप्रति नागरिकको अपनत्व पनि वृद्धि हुँदै जान्छ। कार्यक्रम हाम्रो वडा राम्रो वडाको आज पाँचौं अङ्क हो। आजको कार्यक्रममा चालु आर्थिक वर्षमा रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 4 मा सम्पन्न हुनुपर्ने योजना तथा कार्यक्रमहरू कार्यान्वयनको अवस्था, अनुगमन संयन्त्रको प्रभावकारिता, सडकदेखि खानेपानी, बिजुली र संचार सुविधाको अवस्था, विद्यालयको शैक्षिक गुणस्तर सुधारका प्रयास, स्वास्थ्य सेवा पहुँच र कृषि क्षेत्रको अवस्था लगायतका बारेमा वडा अध्यक्ष मानबहादुर सुनुवारसँग गरिएको कुराकानी र कार्यक्रमको अन्त्यमा स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, स्थानीय सरकार गठनसँगै वडा तहमा विकासका अपेक्षा र नागरिकको चासो दुवै बढिरहेका छन्। योजना कति बने, कति कार्यान्वयनमा गए, गुणस्तर र समय सीमाको पालना कतिको भए, यी प्रश्नहरू आज गाउँ बस्तीका हरेक चोकहरूमा उठ्ने गर्दछ। विशेष गरी सडक, खानेपानी, बिजुली, संचार, शिक्षा, स्वास्थ्य, कृषि र रोजगारी जस्ता आधारभूत विषयमा वडाको भूमिकाबारे नागरिक जान्न चाहन्छ। यिनै कुराहरूलाई ध्यानमा राखेर रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 4 विकासका लागि योजना तथा कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यो वडाले स्थानीय नागरिकको माग र आवश्यकताको पहिचान गरी दीर्घकालीन सोचका साथ आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। कार्यक्रम हाम्रो वडा राम्रो वडामा अब सुनौ चालु आर्थिक वर्षमा रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 4 मा सम्पन्न हुनुपर्ने योजना तथा कार्यक्रमहरू कार्यान्वयनको अवस्था, अनुगमन संयन्त्रको प्रभावकारिता, सडकदेखि खानेपानी, बिजुली र संचार सुविधाको अवस्था, विद्यालयको शैक्षिक गुणस्तर सुधारका प्रयास, स्वास्थ्य सेवा पहुँच र कृषि क्षेत्रको अवस्था लगायतका बारेमा वडा अध्यक्ष मानबहादुर सुनुवारसँग गरिएको यो कुराकानी।
हामीले चाहिँ अब चैतमा नै अब सबै सिद्धाउने भन्ने अब प्लान गरेका छौँ। त्यही हो, अलिकति एक दुईवटा प्रदेशको चाहिँ भएन भन्ने मात्रै हो, नत्र हाम्रो अब चैतमै सकिने हो। अब कोही अलिकता ढिलो भएको पनि हुन्,
चैतसम्ममै यहाँको यो हजुर
यसपालि चाहिँ त्यो खाले हुँदैन।
हजुर, यो योजनाहरू यसरी समयमै सम्पन्न गर्नका लागि यो ढिला हुनुको मुख्य कारणहरू चाहिँ के के हुने रहेछ सर?
अब ढिला हुने मुख्य कारणहरू त अब मेन कुरो बजेटहरू सानसानो टुक्राहरू, अनि अब कति कुरो चाहिँ अब समिति गठन गर्नुपर्ने, समितिमा चाहिँ अब मान्छे नै नपाउने, अनि अब त्यसपछि समितिले लिँदा पनि ढिलो सुस्ती हुने, अब त्यही कारणले हुन्। अनि यसपालि हाम्रो त्यस्तो सानो सानो टुक्रा बजेट पनि त्यति छैन र पहिला पनि हाम्रोमा चाहिँ त्यस्तो साह्रै पछाडि रहँदैन थियो।
हजुर, समयमै सम्पन्न हुने थियो।
हजुर हजुर,
उपभोक्ता समिति गठन गर्नका लागि मान्छेको अभाव हुने हो त्यसो भने मुख्य समस्या चाहिँ?
मुख्य समय त त्यही हो। अब उपभोक्ता समितिमा चाहिँ अब लगभग युवाहरू चाहिँ बढी नै अब विदेश प्लान भएर पनि होला र अब बस्नेहरू पनि अहिले चाहिँ यो सबै खालि विदेश जानेको कारणले पनि अहिले गाउँमा अब बस्ती नै उठिसकेको छ।
हजुर
त्यो भएर पनि हामीले अब समिति गठन गर्नुपर्दा चाहिँ अब समिति नै पाइन्न। अब जुन टोलमा अब एकदम वृद्ध अनि बालबच्चाहरूभन्दा अब युवाको चाहिँ अब गाउँमा बस्ने उस नै छैन। अब त्यो एउटा संस्कार पनि बस्यो नि, अब तल्लो घर पल्लो घर सबै अब विदेश जाने, अब म चाहिँ किन नजाने भन्ने किसिमको एउटा अब कम्पिटिसन जस्तो पनि भयो।
हजुर।
त्यो भएको कारणले पनि अहिले युवा गाउँमा नबस्ने अनि त्यो भएर काम पनि ढिलो हुने।
भनेपछि यो वैदेशिक रोजगारीको कारणले गर्दा गाउँ खाली हुने समस्या धेरैतिर भए, सहरीकरणले गर्दा यसको मुख्य समस्या चाहिँ विशेष रोजगारी भन्दा पनि देखासेखी अथवा कम मेहनतमा धेरै पैसा कमाउनका लागि जाने नै भयो होइन सर त्यसो भने?
एकदम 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 देखासेखी। हजुर हजुर हजुर। अब रोजगारको लागि चाहिँ अब यहाँ हुँदा पनि अब जुन अहिले के हाम्रो गाउँपालिकाले गरेको कामहरूमा चाहिँ हामी अलिकता थाहा भयो नि त, जति नै अब कृषिमा पशुमा अब युवाहरूले रोजगार दिने भनेर लगानी लगाए तापनि अब त्यो कृषि पशुमा चाहिँ अब पहिला पहिला त अब गाउँपालिकाले धेरै अनुदान पनि दिएको अवस्था पनि छ, अहिले चाहिँ छैन।
हजुर।
अनि त्यो जुन यता गाउँपालिकाले दिएको अनुदान चाहिँ अब भोटे मागिने अनि विदेश जाने चाहिँ यो त हजुरले भने जस्तै देखासेखीको कारणले पनि अब त्यो पैसा यहाँ कमाए तापनि त्यो यहाँ नबस्ने भयो कि युवाहरू। अब हाम्रोमा मात्रै होइन होला, देशव्यापी रूपमै होला।
हजुर।
युवाहरू चाहिँ अब वैदेशिक रोजगारको कारणले पनि गएको गइ गरेको कारणले पनि हाम्रो अब बस्ती नै अब छैनन् गाउँमा। अब पहिला जति हुन्छन् अहिले त 50% छैनन् गाउँमा युवा नै।
अब त निर्वाचन नजिकियो, निर्वाचनले गर्दा केही मान्छेहरू गाउँ फर्कने यसो चहलपहल हुने अवस्था अझै पनि छैन सर अहिले?
छैन छैन, अब होला नि, अब चुनावमा त आइहाल्छन् होला, तैपनि पहिला जस्तो गरेर अहिले चहल पहल गरेर अब चुनाव आयो भन्ने कुरो एकदम कमै छ।
गाउँमा त्यसो भने अहिले युवाभन्दा अब घरमा भएका पनि वृद्ध वृद्धा मात्रै भेटिने समस्या छ है सर त्यसो भने?
हजुर हजुर हजुर।
हजुर। अब यो विशेष गरी अब यहाँहरूले जुन वडा विकासका लागि वार्षिक रूपमा योजना बनाउनुहुन्छ, कार्यक्रमहरू बनाउनुहुन्छ, यो सँगसँगै त्यो कार्यक्रमको गुणस्तरीयता सँगसँगै समयमै सम्पन्न गर्नका लागि एउटा अनुगमन संयन्त्र पनि छ। अब पालिका स्तरमा उपाध्यक्षको संयोजकत्वमा अनुगमन समिति छ, वडा तहमा अब वडा अध्यक्षकै संयोजकत्वमा पनि यो अनुगमन समिति परिचालित भएको होला हामीलाई लाग्छ।
अच्छा हजुर छ, हुन्छ।
यो आफ्नो ठाउँमा हुने विकास निर्माणलाई गुणस्तरीय बनाउनका लागि अनुगमन संयन्त्र परिचालनको अवस्था चाहिँ के छ, कसरी अनुगमन गरिन्छ, अनुगमन गर्दै जाँदाखेरि योजनाहरूमा कमी कमजोरीहरू पाइएको छ कि छैन, पाइएको छ भने के गरिँदैछ, यसबारे पनि भनिदिनु न सर।
अब त्यो चाहिँ कमी कमजोरी त पाइहालिन्छ।
हजुर।
अब त्यसलाई चाहिँ सकेसम्म अब सुधार्ने भन्ने अब सुझाव हुन्छ। अब हामीले नै त्यही भन्छौँ, अब यो खाले भएन, यस्तोले चाहिँ राम्रो हुँदैन भनेर अस्ति एक ठाउँ चाहिँ हाम्रो नाली बनाउने काम पनि थियो, त्यहाँ चाहिँ अलिकता राम्रो पनि देखिएन। अनि त्यही भएर यसलाई चाहिँ सुधार्नुपर्छ है भनेर हामीले नै सुझाव दिएर हिँडेका छौँ। अनि त्यो फेरि सुध्रिए पनि अब सुधारिसकेर पनि अब काम लगभग हाम्रो चाहिँ सरसफाइको काम सम्पन्न भइसकेको छ।
हजुर। भनेपछि वडा तहबाट गर्ने काम त भयो, पालिका तहबाट चाहिँ कतिको अनुगमन हुने गर्छ वडा तहका योजनाहरूमा?
हुन्छ त्यो त सकेसम्म चाहिँ अब सबै पनि हुन्छ उपाध्यक्षको अब निगरानीमा।
हजुर।
र हाम्रोमा चाहिँ के छ भने 5 लाखदेखि उँधो चाहिँ अब उपाध्यक्षको उसमा नभ्याउँदा वार्डले नै गर्ने पनि छ, नत्र भने अब जुन अब त्यो लाइनमा परेको ठाउँमा अब उपाध्यक्ष अनि प्राविधिक अनि प्रमुख प्रशासकको टिमले चाहिँ अनुगमन गरी नै राख्नुहुन्छ।
अब यो विशेष गरी यहाँहरूले अब हामीले ठ्याक्कै अहिले हेर्दाखेरि त अब रोजगारी अलिक पछाडिकै कुरा रहने भयो। सबैभन्दा पहिला शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार विकासमा पनि अब यो सडकसँगै जोडिएर आउँछ धेरै कुरा, अनि कृषिका कुरा पनि हामी गर्छौँ।
हो
तपाईँको एउटा सम्भावना धेरै भएको ठाउँ पनि हो। विशेष गरी अब भौगोलिक रूपमा उमाकुण्ड गाउँपालिका हिमाली पालिका, त्यसरी पनि जटिलता त छ, तर जटिलता सँगसँगै त्यहाँ धेरै कुराहरूको अवसरको खोजी गर्न सकेको खण्डमा राम्रो हुने सम्भावना बोकेका वडाहरू पालिका पनि हो। त्यसैले पनि विशेष गरी सबैभन्दा पहिला हामी सडक पूर्वाधारकै कुरा गरेर आउँ न, जस्तो यहाँको वडामा सडक पूर्वाधारको अवस्था कस्तो छ?
हजुर
अब यो बाह्रै महिना भन्ने हाम्रो एउटा भाषा छ नि होइन, अब बर्खा अब हिउँ सबै बाह्रै महिना चल्न सक्ने सडकहरू के कति छन्, सुधार गर्नुपर्ने कुराहरू कसरी यहाँहरू गरिराख्नु भएको छ, यसबारे पनि भनिदिनुहोस् न सर।
हजुर। अब मेन कुरो चाहिँ अब बाह्रै महिना चल्ने भनेको चाहिँ हाम्रो जुन अब मेन ठाउँ च्यादोलु हाम्रो गाउँपालिकाको केन्द्रमा अब आउनेकोमा चाहिँ हामी फोकस नै गरिराखेको हुन्छौँ र त्यहाँ चाहिँ अब धेरै थोरै अब पिच पनि अब हुँदै आएको छ।
हजुर।
र अब वैकल्पिक बाटो पनि हामीले अब त्यहाँ तयार गरेको हुन्छौँ। अनि त्यो भएर अब हिलाम्य त हुन्छ नै, अब त्यो अब मान्छेको जुन खुट्टा तान्ने अब गाली गर्ने त छँदैछ नै, तर पनि अझै अब जुन स्थानीय तह आइसकेपछि गाडीहरू अब त्यसरी अब एक हप्ता रोकिने अनि त्यसपछि बाटै नखुल्ने अवस्था चाहिँ छैन। अलिअलि हिलो हुन्छ। अब जुन हिउँद बर्खा चाहिँ अब चलिराखेको छ र अब यता हाम्रो अब शाखा सडकहरू त कोही कोही त अब अप्ठ्यारै पनि परेको हुन्छन्, अब भत्किएको हुन्छन्। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ अब दसैँ अगाडि नै हामीले चाहिँ सरसफाइ गर्ने चाहिँ गरेको नै छौँ। र अब प्रत्येक टोलमा अब जाँदा पनि अब बिरामीहरू हुन्छन् भनेर हामीले छिट्टै सरसफाइ चाहिँ गर्छौँ।
हजुर। तर जे जस्तो भए पनि हाम्रो ग्रामीण सडक अब बजेटको सीमितताको कुरा अरू कुराहरू पनि जोडेको कारणले गर्दा हिउँदमा धुलामे बर्खामा हिलामे भन्ने खालको त्यो आरोपहरू चाहिँ अझै पनि भोगिराख्नु परेको छ, होइन हजुर?
एकदम छ सर। अब त्यो त झन् हाम्रो अब एक किसिमले अब रामेछापको चाहिँ अब कर्णाली नै भन्ने ठाउँ पनि हो नि त हाम्रो त उमाकुण्ड त।
हजुर।
अब पहिला अनुसार त अब देखावटीमा त धेरै नै काम भएको, तर अब सबै काम त अब भइसक्यो भयो भन्नु त सकिन्न। त्यो क्रम रूपमा जति विकास भए तापनि फेरि त्यसको चाहिँ फेरि समस्याहरू चाहिँ आइपर्ने के सर। अनि त्यो भएको कारणले चाहिँ अब सबै कामहरू चाहिँ सचेको अवस्था चाहिँ हुँदैन नै।
हजुर।
तैपनि पहिला हेर्दा चाहिँ अब टोल टोलमा अब बाटो बत्ती अब त्यो खानेपानी त अब भइ नै राखेको छन्। अब सबै एकैतालमा अब जादुको छडी गर्नु त अब जुनै पार्टी जो आए पनि बनाउन सक्ने कुरो हुँदैन।
नसकिने।
अब राज्यको क्षमता अनुसार अब काम चाहिँ अब भएको नै हुन्छ।
हजुर। अब यो वर्ष चाहिँ के छ सर, जस्तो नयाँ सडकहरू बनाउने योजना यहाँहरूले राख्नु भएको छ कि छैन? अघि सडक सुधारका कुरा त यहाँले जोड्नुभयो होइन, अब पछिल्ला समय चाहिँ वडादेखि पालिकाहरूले पनि धेरैले यो नयाँ सडकहरू खन्नुभन्दा पनि पुराना सडकहरूको दीर्घकालीन विकासका लागि त्यसको सुधारका कुराहरू त्यस्ता योजनाहरू अघि सारेको अवस्था छ। यहाँको वडामा चाहिँ के छ? अब आवश्यकताका आधारमा त गर्नुपर्ने पनि हुनसक्छ होइन?
आवश्यकता आधारमा एउटा मेरो चाहिँ एउटा अब प्रदेशबाट थोरै बजेट परेको थियो, त्यसमा चाहिँ अब मैले माग नै अब नयाँ सडक भनेर हालेको थिएँ, तर त्यसमा चाहिँ अब सहरी विकासको थियो, त्यहाँ चाहिँ अस्ति नै प्राविधिकहरू आउनुभयो, फेरि उहाँहरूले चाहिँ अब त्यो नेट ट्याप ओपन छैन, अब यसमा चाहिँ अब अगाडि बढाउनु पाइन्न भन्ने किसिमले चाहिँ भएको छ।
हजुर।
तर त्यो आधी बाटोमा पनि हामीले त्यसलाई चाहिँ अब मर्मत नै गर्ने भनेर चाहिँ इस्टिमेट गऱ्यौँ र अरू नयाँ सडकहरू अब बढाउने कुरो छैन सर।
नयाँ खोल्ने छैन, भएको सडकहरूलाई गुणस्तरीय बनाउने कुरा नै हो।
हजुर हो, हजुर
हजुर। अब यो कृषिको कुराकानी गरौँ न सर, यहाँको वडाको कृषिको सम्भावना कस्तो छ, चुनौतीहरू के के छन्? अब कृषि क्षेत्र सुधारका लागि अब यहाँले अघि नै पनि अलिकति छुवाउनु भयो, अब पहिला अलिअलि अनुदानका कुराहरू पनि वितरण गरिएको थियो तर त्यसको सही सदुपयोग भएन भन्ने जस्तो कुरा पनि यहाँले गर्नुभयो।
हजुर।
विशेष गरी यहाँको वडा कृषि क्षेत्रमा चाहिँ सम्भावना र चुनौतीहरूबारे पनि भनिदिनुहोस् न सर।
अब कृषिमा चाहिँ अब सम्भावना त अब छ नै।
हजुर।
अब हाम्रोमा चाहिँ अब लेक बेल्टमा आलु हुने, अब हामीले आलुको कार्यक्रम लिएर पनि हामीले काम गरि नै राखेका छौँ।
हजुर।
अनि त्यसपछि अब तल्लो बेल्टमा चाहिँ अब यसपालि बजेट पनि अब हामीले वार्डहरू त्यो गाउँपालिकाबाट खटाइ पनि सकेका छौँ सुन्तला खेती। अनि त्यसपछि अब बिचबिचमा चाहिँ अब खुर्सानी खेती, अब यो चाहिँ अब कार्यक्रम चाहिँ अब छ।
हजुर।
तर पनि अघि नै भने जस्तै अब जति नै अब कृषिमा लगानी गरे तापनि युवाहरू हुँदैनन्, युवाहरू नभइसकेपछि त्यसलाई पनि राम्रो गर्नु सकिया छैन।
हजुर। अब यो कृषिसँग जोडिने कुरा सबैभन्दा पहिला त अब सिँचाइको कुरा जोडिएर आउँछ होइन, उत्पादन बढाउनको लागि, त्यसपछि अलिकति बजारसँग पनि जोडिन्छ।
हजुर।
अब आलु बिक्री गर्नको लागि त समस्या छैन होला जस्तो लाग्छ मलाई यहाँको ठाउँमा। अब व्यापारीहरू त्यहीँ किसानका बारीमै खेतमै पनि पुग्न सक्छन्, तर अन्य उपजहरू छ, ती उपजहरूलाई बिक्रीका लागि बजारीकरणको समस्या छ कि छैन, अनि पालिकाले त्यसको लागि के कस्तो समन्वय पनि गरिराखेको छ सर?
अब मेन कुरो त अब हाम्रो सिँचाइ हो। सिँचाइ पनि अब हामीले बस्ती अनुसारको सिँचाइ त अब छँदैछ।
हजुर।
अब पुरै अब कोही कोही ठाउँ चाहिँ लेखमा अब त्यो सिँचाइ हुँदैन। अब हाम्रो सिँचाइ नभए पनि आलुको लागि समस्या परेन। हजुरले भने जस्तै हाम्रो चाहिँ बुक आलु हुन्छ। अब त्यसपछि अब लेक साइडमा चाहिँ अब सिँचाइ लगेर अहिलेसम्म अब पानी भिजाएर चाहिँ आलु रोपेको हुँदैन, तर हाम्रो खेत साइडमा चाहिँ अब सिँचाइ त छँदैछ नै।
हजुर।
अब त्यसलाई चाहिँ अब बजारीकरण भन्नुभयो, बजारीकरण चाहिँ अब आलुको लागि चाहिँ अब कुनै समस्या नै छैन अहिलेसम्म। पहिल्यैदेखि अब त्यो बजार खोज्नु पनि पर्दैन, अब यहीँ ठेकदार आउने, यहीँबाट उठाउने त्यो कुरो हुन्छ। अरू त अब त्यही तरकारी खेतीहरू थोरै हुने भनेको चाहिँ हाम्रो चाहिँ अब मकै, अब त्यही कोदो हो। कोदो त अब मान्छेले अब जुन खेती नै गर्नु छोडिसकेपछि अब यहीँलाई नै पुग्दैन अब भनौँ न, अब बजारी त अरू ठाउँ खोज्नै परेन र अब ठुलो तरकारी खेती पनि अब भएको छैन।
हजुर, आधुनिकीकरणको कुरा छ जुन एउटा कृषिमा आधुनिकीकरण ल्याउने कुरा, अब परम्परागत रूपबाटै चाहिँ अब कृषि प्रणाली हुँदाखेरि उत्पादन बढ्न दुःख धेरै भयो भन्ने कुरा पनि पछिल्लो समय भइराखेको अवस्था छ। विशेष गरी अलिकति यो यहाँको पालिकामा जस्ता आलुकै कुरा गर्दा पनि आलु खेतीमै पनि अब यो आधुनिकीकरणहरू आउन सकेको छ कि अथवा हामी परम्परागत शैलीबाटै गरिराखेका छौँ? यसको लागि किसानलाई अलिकति यो जुन खालको यो आधुनिकीकरणका कुराहरू छ, प्रविधिका कुराहरू छ, यस्तो कुरामा चाहिँ पालिका अथवा अन्य निकायहरूले सहजीकरण अथवा सहयोग गरेको अवस्था छ कि छैन, के छ सर?
एकदम छ छ छ छ। अब आधुनिकीकरण चाहिँ भएकै नै हो। अब पहिलाको अब अनुसार भन्दा पनि अब अहिले चाहिँ फरक किसिमले भएको छ। जुन अब त्यहाँ चाहिने पहिला चाहिँ अब गोरु जोतेर अब रोप्ने चलन हुन्थ्यो भने अहिले ड्याङ बनाएर रोप्ने चलन छ।
हजुर।
त्यसपछि आलु जोनले पनि अब हाम्रो त्यो आलु जोन पनि छ, आलु जोनले पनि साथ सहयोग गरेर अब त्यहाँ तालिम दिएर अनि अब जुन औजारहरू नै अब आइसकेका छ नि त, अब त्यहाँ घाटे कोप्रो भयो, बिउ पनि अहिले अब त्यो विभिन्न थरीको बिउ आइसके।
बिउ पनि त्यही अनुसारको होला होइन?
अनि त्यो कार्निडल भन्ने अब बिउ पनि आएर पनि अब त्यो 18 रुपियाँ गोटा, 20 रुपियाँ गोटाहरू बिउ पनि आइसकेका छन्।
हजुर।
त्यो भएर पहिलाभन्दा अब उत्पादनमा पनि धेरै राम्रो भयो भन्ने कुरो चाहिँ अब लेफ्ट साइडको अब जति कृषक छन् उहाँहरूको चाहिँ अब फरक नै भयो भन्ने कुरो आएको छ र खुसी पनि हुनुहुन्छ। छ, अब राम्रै भएको छ पहिलाभन्दा।
हजुर, यहाँले अघि नै भन्नुभयो जस्तो तल्लो भेगमा विशेष गरी सुन्तला अनि बिचमा चाहिँ खुर्सानी खेतीको पनि सम्भावना छ भन्नुभयो। यो किसानहरूले लाउन थालिसके कि अथवा अब लाउने सोच अथवा ओडाले पालिकाले यसको लागि चाहिँ योजना बनाएको हो?
लाउन पनि थालिसकेका छन्।
हजुर।
अब यसपालि चाहिँ अब हामीले बजेट नै राखेका छौँ त्यो खुर्सानीको लागि पनि। अनि सुन्तला त अब पहिला नै लगाइराखेको छन्, धेरै चाहिँ थिएन, थोरैले लगाइराखेका थिए। त्यो अब पोहोर परारदेखि चाहिँ अलिक बढेको नै छ। अनि यसपालि फेरि हामीले बजेट नै राखेका छौँ, अब तत्काल अब त्यसको काम हुन्छ।
भनेपछि उत्पादन बढ्ने देखिएपछि अब त्यसका लागि यहाँहरूले लगानी पनि बढाउँदै हुनुहुन्छ, यसको मतलब?
हजुर हजुर हो।
हजुर। अब शिक्षाको कुरा गरौँ न सर, जस्तो अब लामो समयदेखि होइन अब यो सामुदायिक शिक्षा, सामुदायिक विद्यालय सुधारका लागि हामीले अभियान सञ्चालन गर्दै आएका छौँ। अब यहाँहरूले त बालमैत्री स्थानीय शासनयुक्त पालिका बनाउनका लागि पनि योजना अगाडि सार्नु भएको छ। त्यसको 51वटा सूचकमध्ये त धेरैवटा सूचक त यही शिक्षासँगै जोडिएका सूचकहरू पनि रहेर आउँछ। विशेष गरी यहाँका वडामा कति विद्यालय छन्, ती विद्यालयहरूको गुणस्तरको हिसाबले कस्तो छ? अब हामीले मापन गर्ने कक्षा 8 र एसईकै रिजल्टबाट हो, त्यसलाई हेर्दाखेरि कस्तो अवस्था छ, यहाँहरूको प्रयास के छ, यसबारे पनि भनिदिनुहोस् न सर।
अब यो चाहिँ अब शिक्षामै चाहिँ अब उमाकुण्डले अब धेरै लगानी गरेको छ शिक्षा र खेलकुदमा होइन, अब हजुरहरूले पनि थाहा नै छ।
हजुर, एकदम एक्ज्याक्टली।
अब यसमा चाहिँ के छ भने गाउँपालिकाले जति लगानी गरे तापनि जुन बस्ती नै अब उठिसकेपछि पहिला हाम्रो मेरो वार्डमा चाहिँ लगभग 9वटा विद्यालय थियो।
हजुर।
अब 9वटा विद्यालय चाहिँ अब दुईवटा मर्ज गरेर अहिले 7वटामा छ। 7वटा पनि अब 2-3 वर्ष चल्ला। अब जुन विद्यार्थीले नै नभइसकेपछि अब शिक्षकको विभिन्न गुणस्तर हेरेर मात्रै नहुँदो रहेछ, तर पनि पहिला हेर्दा चाहिँ अब धेरै किसिमले चाहिँ अब शिक्षामा चाहिँ गुणस्तर बढेको छ, खेलकुदमा पनि त्यत्तिकै बढेको छ।
हजुर।
तर अब जुन विद्यार्थी नै हुँदैन। अब यहाँ हाम्रो एउटा वडामा एउटा उस मावि छन्, अब अन्तिम अन्तिममा चाहिँ अब मावि मात्रै रहने हो कि भन्ने पो जस्तो लागेको छ। अब योभन्दा अगाडि 9वटा विद्यालयमा चाहिँ संरचनाहरू टन्नै थिए। अब त्यस दुईवटा विद्यालयले मर्ज गर्दा चाहिँ अब त्यो संरचना मात्रै छन्, अब मानव बस्ती नै उठ्नु लागिसकेका छन्। अनि त्यो भएको कारणले पनि अहिले अब बाल बच्चाहरू नै अब कम भएको कारणले झन् इसिडी त झन् अब कोही कोही विद्यालयमा त निल हुँदै पो गइसकेका छन् सर। अब इसिडीको लागि हामीले धेरै खर्च गरेर अब इसिडी पनि सुरु गरेका थियो।
हजुर।
अब त्यहाँ चाहिँ अब बच्चाहरूलाई त्यहीँ पढ्ने, त्यहीँ सुत्ने, त्यहीँ उठ्ने, अब राम्रो थियो नि त पहिला पहिला, अब हामी पढ्दा त त्यस्तो हुँदैन थियो। अहिले अब इसिडी क्लास सञ्चालन भएको छ, इसिडी मिल भइ सक्नु लागेको छ। अब पहिला माविमा लगभग 500-700 विद्यार्थी हुन्थ्यो भने अहिले 300 350 विद्यार्थीहरू छन्। अनि अरू अरू अब विद्यालयमा त बच्चा त 20-25 जना 50 जना बढीमा। अनि त्यो भएको कारणले पनि अब शिक्षामा अब गुणस्तर लिए तापनि अब शिक्षा लिने नै अब नभएपछि अब त्यसमा चाहिँ राज्यको लगानी पनि अलिकति खेर गएको देखिन्छ सर अब टोल टोलमा चाहिँ।
जति परिणाम आउनुपर्ने हो त्यो खालको नदेखिने नै भयो अब त्यसो हो भने।
हजुर हजुर, त्यो देखिँदैन सर। अब जति गर्दा पनि जति त्यहाँ लगानी गरेको थियो त्यो लगानी अनुसार त्यहाँ अब बालबच्चाहरू बढी भए थियो भने अब हुन्थ्यो होला, तैपनि अब शिक्षामा सुधार त भएको नै छ, राज्यको लगानी पनि टन्नै छ,
तर पढ्ने विद्यार्थी छैन
पढ्ने विद्यार्थी छैन। अब पछि दुईजना विद्यार्थी दुईजना टिचर भन्ने जस्तो पो होला जस्तो छ, उता त्यहाँ पश्चिमतिर पनि त्यस्तो देखिन्थ्यो, अहिले हाम्रो पनि त्यस्तो हुन लागिसकेको छ।
भनेपछि संरचनाहरू छ हामीसँग, तर राम्रो बनाइएको छ, त्यहाँको सबै कुरा सेवा सुविधा पनि छ, तर पढ्ने विद्यार्थी नै अभाव हुनु नै हाम्रो मुख्य चुनौती हो।
हो हो, ठ्याक्कै त्यही भएको थियो।
अब 9वटाबाट 7मा झरिसकेको छ। अब यहाँले भनेको जस्तै हुँदा हुँदा भोलि गएर एकवटा एउटा माध्यमिक विद्यालयमा पनि झर्न सक्छ त्यसो हो भने।
अब त्यो चाहिँ अब बाध्यतै होला जस्तो छ। अब जुन बस्तीमा अब सबै उठिसकेपछि त्यो बस्तीमा विद्यार्थी नभएपछि त अनि त्यहाँ टिचर मात्रै राखेर पनि भएन होइन।
भएन।
अनि त्यो भएर अब उठ्दै उठ्दै गएर लास्टमा गएर त्यो एक वडा एक मावि तह मात्रै होला जस्तो पनि छ सर।
हजुर। अब यो अलिकति यो अभिभावक शिक्षाको कुरा पनि हामी लामो समयदेखि गर्दैछौँ कि सर, यो सामुदायिक विद्यालयमा त अभिभावक शिक्षा पनि हामी सञ्चालन गर्छौँ, तर जति खालको अभिभावकहरूमा सचेतना आउनुपर्ने, जुन खालको चासो चिन्ता चाहिँ बिल्डअप हुनुपर्ने त्यो खालको भएन भन्ने गुनासो पनि सुनिन्छ। यहाँको वडामा के छ अभिभावकहरूको चासो, विद्यालय जोगाउने, विद्यालयलाई चाहिँ अझ राम्रो बनाउने, आफ्ना बच्चाहरू विशेष गरी अब सामुदायिक विद्यालयमा पढाउने कुराहरूमा उहाँहरूको सचेतनाका कुराहरू चाहिँ कस्तो छ सर?
अब त्यो त अब बस्नेहरूकोमा त छँदैछ नै। अब मभन्दा मेरो बच्चा राम्रो बनाउँछु, राम्रो शिक्षा दीक्षा दिन्छु भन्ने त सबैमा हुन्छ नै होइन।
एक्ज्याक्टली।
अब त्यो हुँदा हुँदै पनि अब श्रीमान चाहिँ विदेश गएको छ भने अब श्रीमतीले चाहिँ अब यहाँ त अब राख्नु सकिएन, केही गर्नु सकिएन भन्ने किसिमले चाहिँ अब लगिहाल्छन्। त्यही माथि पनि अब बस्तीमा चाहिँ अलि कमै खेती लगाएको पनि अनि यहाँ चाहिँ विभिन्न वन्यजन्तुले खाइसकेपछि एउटा बहाना पनि भयो क्या सर। अनि लो यहाँ त मेरो गरेको खेती किसान पनि केही पनि भएन, अब म चाहिँ हिँडेँ भनेर अब प्रत्येक साल 4-5वटा चाहिँ घरहरू चाहिँ उठ्दै हिँड्दै उठ्दै हिँड्दै अब छैन सर। त्यो भएर अब जुन जुन कुरो गर्नु सक्यो तर त्यहाँ चाहिँ उसमा चाहिँ भएन, काममा चाहिँ भएन।
हजुर।
अब अहिले तपाईँलाई अब हामी
अब पहिला पहिला पनि दुःख त दिन्थ्यो होला होइन सर? अब जस्तो अब वन्यजन्तुको कुरा त यी बाँदर लगायत वन्य अलि फरक थियो।
हुन्थ्यो तर फरक थियो सर।
हजुर।
पहिला चाहिँ के थियो भने अब मानव बस्ती बढी, अब सबैले अब कमाइ खेती लगाइसकेपछि थोरै थोरै खाएर अगाउँथ्यो होला भने अब अहिले चाहिँ त्यो टोलै गइसकेपछि अनि त्यहाँबाट केही नभएपछि अर्को टोलमा गयो नि त।
हजुर।
र पहिला चाहिँ अब मानव बस्ती बढी भएको कारणले पनि त्यो जुन वन्यजन्तुहरू कति त अब मारेर अब अनि गरेर घट्थ्यो होला, अहिले चाहिँ त्यो खाली पनि हुँदैन, अब शिकार पनि हुँदैन।
हजुर।
अनि त्यो भएर पनि त्यो वन्यजन्तु बढेर पनि अब मान्छे हिँड्ने बाध्यता पनि छन्। पहिला पहिला चाहिँ अब एउटा बहाना बनाएर पनि हिँडेका छ, पहिला बाध्यताले पनि हिँडेका छन्।
हजुर। अब हामी कुराकानीको अन्तिम अन्तिममा पनि छौँ सर। जस्तो अब स्वास्थ्यको कुरा पनि गरौँ न, अब यहाँको जुन वडामा स्वास्थ्य संस्थाहरू कतिवटा छन्, स्वास्थ्य संस्थाको यो भौगोलिक अवस्था विशेष गरी पूर्वाधारको अवस्था कस्तो छ, जनशक्तिको अवस्था कस्तो छ, अब नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा पुर्याउनका लागि यहाँहरूको प्रयास कस्तो छ, यसबारे पनि भनिदिनुहोस् न।
अब यसमा चाहिँ हाम्रो चाहिँ अब पहिला चाहिँ स्वास्थ्य इकाइ थियो, हाम्रो पिर्की चाहिँ पहिला ठुलो थियो, त्यसलाई दुईवटा फुटाएपछि त्यो एउटा हाम्रो स्वास्थ्य चौकी चाहिँ 5 नम्बरमा परेको छ। अनि त्यसपछि हाम्रो स्वास्थ्य इकाइ थियो, स्वास्थ्य इकाइबाट चाहिँ अहिले हस्पिटलमा परिणत भइसकेको छ।
हजुर।
अहिले चाहिँ डक्टर पनि हिँड्नुभएको थियो। अब पहिला चाहिँ उहाँको उसमा चाहिँ इक्जाम सिक्जाम छ, अब जाने भनेर जानुभएको, तर उहाँ चाहिँ सबै जानुभएको छ भन्ने जस्तो भयो।
हजुर।
अहिले चाहिँ हाम्रो डक्टर नभएको कारणले अब यो चुनावपछि तत्काल हाम्रो चाहिँ अब डक्टरको अनि रेडियोग्राफरहरू सबै हिँड्नु भएको छ। यो चुनावले गर्दा चाहिँ हामीलाई अब त्यो विज्ञापन खुलाउने पनि मिलेको छैन।
हजुर।
अहिले चाहिँ सामान्य मात्रै चलिराखेको छ।
स्वास्थ्यमा पनि अब पहिला अनुसार त धेरै नै सुधार भएको छ।
हजुर, भनेपछि अब जस्तो यहाँहरूको अवधारणा पनि छ, यहाँहरूको स्रोत साधन पनि प्रयोग गर्नुभएको छ, तर अलिकति जस्तो यहाँले डक्टरको कुरा गर्नुभयो, रेडियोलोजीको कुरा गर्नुभयो, अलिकति कर्मचारी व्यवस्थापनमा पनि समस्या हुने रहेछ, किनभने भूगोलको कारणले गर्दा पनि होला है सर?
हजुर, एकदम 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 सर। फेरि के छ भने तत्काल पहिल्यैदेखि संरचना बनेर बसेर कर्मचारी आउनु र अब कर्मचारी भएर संरचना बनाउनु फरक हुने रहेछ।
हो, एक्ज्याक्टली, हजुर।
जुन अब सबै कुरोहरू हामी पुर्याउनु नसकिने रहेछ। अब कर्मचारीले त एकदम राम्रो सेवा सुविधा भयो, अब उहाँहरूले भनेको जस्तै कुरोहरू पायो भने बस्ने हो, नत्र त उहाँहरूले पनि गाह्रो हुने रहेछ नि त। अब हामी भर्खर सुरु गर्दैछौँ, अब एउटा समस्या त्यहाँ देखिएछ भने तत्काल नै अब आपूर्ति गर्नु सकिएन, त्यही बजेटिङ त हो। अब बजेट भनेको चाहिँ हामीले अब सधैँ अब हुन्छ भन्ने हुँदैन नि त, एकताल हाल्यो अनि त्यसपछि वर्ष कुर्नुपर्छ। एक वर्षमा त अब बजेट नपुगेपछि अब उहाँहरूलाई अब हस्पिटल त बनायौँ, तर पनि त्यहाँ चाहिँ अब समस्याहरू थपेको थपे, अब क्वार्टर चाहियो, त्यसपछि अब त्यसमा चाहिने इक्विपमेन्टहरू चाहियो, विभिन्न हुने रहेछ कि सर। अनि त्यो भएर चाहिँ हामीले चाहिँ पहिलो सुरुवात भएर सबै कुरो पुर्याउनु सकेका छैनौँ। अब विस्तार हुँदै जाँदैछ, हुन्छ होला।
श्रोता, नागरिकसँग प्रत्यक्ष र सबैभन्दा नजिकको सम्बन्ध राख्ने आधारभूत जनप्रतिनिधिमूलक निकाय वडा तह नै हो। वडालाई जति सशक्त, सक्षम र व्यवस्थित बनाउन सकिन्छ त्यति नै वडाबाट प्रवाह हुने सेवा सुविधा तथा कार्यक्रमहरू प्रभावकारी र उत्तरदायी अनि पारदर्शी बन्दछ। यसले स्थानीय तहप्रति नागरिकको विश्वास अभिवृद्धि गर्दै शासन व्यवस्थाप्रति अपनत्व, सहभागिता र जिम्मेवारी बोधलाई मजबुत बनाउँछ। यही यथार्थलाई आत्मसात गर्दै वडादेखि पालिका तहसम्म स्थानीय आवश्यकता र प्राथमिकताको वैज्ञानिक पहिचान गर्नु अत्यावश्यक छ। त्यसमाथि आधारित भएर प्रभावकारी र समावेशी अनि दिगो विकासका योजना तथा कार्यक्रमहरू सञ्चालन गर्न सकिए मात्र स्थानीय सरकारको उद्देश्य पूरा हुन्छ र नागरिकको जीवनस्तरमा सकारात्मक परिवर्तन सम्भव छ। कार्यक्रम हाम्रो वडा राम्रो वडाको अन्त्यमा अब सुनौ स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू।
म तेजा श्रेष्ठ, उमाकुण्ड गाउँपालिका वडा अनुसार भुजी। अब अहिले यो स्थानीय सरकार आइसके पछाडि स्थानीय रूपमा चाहिँ जुन स्थानीय सरकारले दिने सेवा सुविधा छ, वडा कार्यालयबाट दिने सेवा सुविधाहरू छ, यो चाहिँ नागरिकहरूले पहिलाको तुलनामा चाहिँ निकै सहज रूपले पाएको अवस्था चाहिँ हो होइन। कति कुरा चाहिँ अब नागरिकहरूमा चाहिँ चेतनाको कमी, अलिक चेतनाको चाहिँ कमीको महसुस भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो सेवा लिनलाई चाहिँ धेरै झन्झटिलो पनि भएको पनि देखिन्छ। त्यसको लागि चाहिँ स्थानीय सरकारले चाहिँ सकेसम्म नागरिकहरूलाई चाहिँ सबै सेवा सुविधा लिनको लागि चेतना अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गरियो भने चाहिँ धेरै प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। यही कुरो नै नागरिकहरूले चाहिँ आशा पनि गरेको बुझिएको छ भन्ने मलाई लागिरहेछ।
अब उमाकुण्ड गाउँपालिकाको विषयमा कुरा गर्दाखेरि अब अलिकति रामेछाप जिल्लाको अलिक विकट, अलिक दुर्गमै पर्छ हाम्रो उमाकुण्ड चाहिँ। अब यसमा जुन स्थानीय सरकारले गर्नुपर्ने पूर्वाधारको कामहरू अझै नै गर्नुपर्ने जस्तो देखिन्छ। त्यहाँको अब किसान जुन एग्रिकल्चर सम्बन्धी पनि उहाँहरूले अलिकति प्राथमिक दिनु परेको देखिन्छ। स्वास्थ्य सम्बन्धी पनि अलिक कमजोरै छ, अझै यो भन्यो भने पनि प्राथमिक दिनुपर्ने देखिन्छ। अब विद्यालय अब भनौँ न अहिले यो मान्छेको विद्यार्थीको कारण त्यहाँको बसोबास रेसिडेन्ट कमी भएको कारणले गर्दाखेरि विद्यालयमा पनि कसरी विद्यार्थीहरूलाई चाहिँ अलिकता त्यहाँ अलिक सुधार गर्ने र पढाइ अब विद्यार्थीलाई कसरी अब अलिक बढी बढाउने जमात गराउने विषयमा अब त्यसमा चाहिँ गम्भीर अब स्थानीय सरकारले भूमिका खेल्नुपर्छ जस्तो देखिन्छ। अनि अब कृषि सम्बन्धी कृषिको कुरामा अब जहाँ जहाँ तपाईँको जुन अलिक उत्पादन हुने ठाउँमा के हुन्छ, बजारीकरण उत्पादन गर्दै गर्दाखेरि त्यहाँको उत्पादनशीलहरू बजारीकरण गराउनुको लागि पनि स्थानीय सरकारले भूमिका खेल्नुपर्ने हुन्छ। अब त्यो युवा स्वरोजगार अबलाई त्यहाँ कसरी युवाहरूलाई त्यहीँ स्थानीय अब तपाईँको पालिका स्थानमा बसोबास गराउनुको लागि चाहिँ त्यहाँ जुन उत्पादन हुन्छ ती उत्पादनहरू नयाँ नयाँ प्रकारका अब त्यहाँकै पुरानैहरू सबै अब तपाईँको त्यो उत्पादन गर्दै गर्दाखेरि त्यसको अब मूल्य त्यसको बजारीकरण गराउनुको लागि स्थानीय सरकारले पनि भूमिका खेलेको खेल्नुपर्ने देखिन्छ। हरेक छ यसमा हो तपाईँको अब धेरै छन्। अब मान्छेहरू जहाँ घाँस बाँस कपास जहाँ सुविधा छ त्यो सुविधा भएको ठाउँमा नै त हो मान्छेहरू बस्न चाहने। अब जति पनि मान्छेहरू अब आज खाउँ, आज मिठो खाउँ, राम्रै गरौँ भन्ने सबैको भावना छ, सबैको इच्छा हुन्छ। सहर छिर्नु कारण त्यही हो। सहरबाट पनि कसरी मान्छेलाई चाहिँ स्थानीय अब गाउँघरमा ल्याउने त्यो भूमिका चाहिँ खेल्नुपर्ने देखिन्छ।
स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति रामेछापको उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू सुन्दा सुन्दै कार्यक्रम हाम्रो वडा राम्रो वडाको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमलाई अझ राम्रो र प्रभावकारी बनाउन तपाईँको अमूल्य सुझाव सल्लाहको हामी सदैव प्रतीक्षामा छौँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि नयाँ विषय लिएर आउने नै छौँ। आजको कार्यक्रमबाट उमाकुण्ड गाउँपालिका सहकर्मी मणिराज सुनुवार, प्राविधिक साथी शङ्कर बरुवाललाई धन्यवाद दिँदै मनवराज श्रेष्ठ पनि बिदा हुन्छु। सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।